नमस्कार। नेपाल अनलाइन स्कुलको एउटा पृथक प्रस्तुति बाल कथाहरूको सङ्गालो। त्यस्ता कथाहरू जसले जीवनको ढोका खोल्नको लागि उत्प्रेरित गर्दछ। ती जीवनहरू उपयोगी या उत्प्रेरक हुन्छन् जति बेला जीवनको गोरेटोहरू कोर्ने काम अगाडि बढिरहेको हुन्छ। विशेष गरी जीवनको लामो कालखण्डमा पनि विद्यालय जीवनको क्षणहरू अत्यन्तै अनुभूतिजन्य हुन्छ, अविस्मरणीय हुन्छ। विद्यालय जीवनमा शिक्षकहरूले गर्नुभएको उत्प्रेरणा जीवनको निकै पछिल्लो खण्डसम्म प्रभाव देखाउने खालको हुन्छ। हामीलाई धेरै अभिभावकहरूले, भाइ बहिनीहरूले त्यस्तो उत्प्रेरक श्रृङ्खला नेपाल अनलाइन स्कुलले प्रस्तुत गर्न सकेमा स्वयंलाई चिन्ने, जीवनलाई चिन्ने र त्यसपछि जगतलाई चिन्ने एउटा नयाँ श्रृङ्खला हुनेछ भन्ने अनुरोध आइसके पछाडि हामीले यो श्रृङ्खलालाई अगाडि बढाएका छौँ। आउनुहोस्, हामी अत्यन्तै छोटो तर चोटिलो कथाहरू यहाँहरूको सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म प्यारा भाइ बहिनीहरूलाई एउटा अत्यन्तै मार्मिक कथाबाट आजको श्रृङ्खला सुरु गर्न चाहन्छु र यसको शीर्षक रहेको छ बालकको ढुङ्गा र आँप। गौतम बुद्ध कुनै बगैँचामा विश्राम गरिरहेका थिए। तब बच्चाको एक झुन्ड त्यहाँ आए। आँप फलेको थियो। उनीहरूले आँपको रुखमा ढुङ्गा प्रहार गरे। रुखबाट पाकेको आँप झर्यो। एवं रीतले उनीहरू ढुङ्गा वर्षाउँदै आँप झार्न थाले। यसै क्रममा एउटा ढुङ्गा बुद्धको खुट्टामा बज्रन आइपुग्यो। ढुङ्गाको प्रहारले बुद्धको खुट्टामा घाउ भयो, रगत बग्न थाल्यो। बुद्धको यस्तो अवस्था देखेर त्यहाँ उपस्थित बच्चाहरू डराए, भयभीत भए। बच्चाहरूले माफी मागे, हामीबाट ठुलो गल्ती भयो, हाम्रै कारण तपाईँको खुट्टामा ढुङ्गा लाग्यो र घाउ भयो, हाम्रो कारणले तपाईँ दुखी हुनुभयो। बुद्धले उदेक मान्दै जवाफ दिए, वास्तवमा म दुखी छु। कारण के भने तिमीहरूले रुखमा ढुङ्गा हान्यौ, त्यसले तिमीहरूलाई मिठो आँप दियो, तर मलाई ढुङ्गा लाग्यो। मैले केवल तिमीहरूलाई डर त्रास दिएँ, फल दिन सकिनँ। हेर्नुहोस् त भाइ बहिनीहरू, कति मार्मिक छ यो कथा। हामी रुखमा ढुङ्गा प्रहार गर्छौँ र यसको बदलामा हामी फल प्राप्त गर्छौँ, तर हामी मानिसहरू हामीहरूलाई गाली गलौज गर्छौँ, अरूलाई अब्जस लगाउँछौँ अनि हामीले केही गर्यौँ भने पनि हामीमा एउटा खालको डर त्रास भएको वातावरण सिर्जना हुन्छ। तर त्यो फल दिने वृक्षको प्रसङ्ग कति कति उत्प्रेरक छ। त्यसैले हामीले पनि हाम्रो जीवनमा यो कुराबाट एउटा नयाँ उत्प्रेरणा लिन सक्छौँ। त भाइ बहिनीहरू, यससँगै म यहाँहरूलाई अर्को एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु। यो कहानी छ डोरीको गाँठो र जीवनको समस्या। कथा भगवान बुद्धसँगै मिल्नेछ। एक दिन भगवान बुद्ध आफ्नो सभामा पुगे। त्यसबेला उनको हातमा डोरी थियो। बुद्धले आसन ग्रहण गरेर केही नभनी डोरी गाँठो पार्न थाले। त्यहाँ उनका शिष्यहरू पनि थिए। गौतम बुद्धले डोरीलाई गाँठो पारिरहेको देखेपछि उनीहरूमा जिज्ञासा उठ्यो, अब के गर्ने होला? तब बुद्धले सबैलाई एक प्रश्न गरे, मैले यस डोरीको 3 गाँठो बनाएँ। अब म यो जान्न चाहन्छु कि यो त्यही डोरी हो जो गाँठो पार्नु अघि थियो। एक शिष्यले उत्तर दिए, गुरुजी, यसको उत्तर दिनु थोरै कठिन छ। वास्तवमा यो हाम्रो हेराइमा निर्भर गर्छ। एक दृष्टिकोणबाट हेर्दा डोरी त्यही हो, त्यसमा कुनै परिवर्तन छैन।
अर्को कोणबाट हेर्दा यसमा तीन गाँठो देखिन्छ जो पहिला थिएन। साँचो हो, बुद्धले भने, अब म यस गाँठोलाई खोल्नेछु। यति भनेर बुद्धले डोरीको दुवै छेउमा समातेर जोडले तान्न लागे। उनले सोधे, तिमीहरूलाई के लाग्छ, यस प्रकार डोरीलाई दुई तर्फबाट तान्दा गाँठो फुत्किएला? होइन होइन, त्यसो गर्नुभयो भने त त्यो गाँठो थप कसिलो बन्छ र यसलाई खोल्न मुस्किल पर्छ, एक शिष्यले जवाफ दिए। बुद्धले भने, ठिक छ, अब एक अन्तिम प्रश्न भन, यस गाँठोलाई खोल्नका लागि हामीले के गर्नु पर्ला? एक शिष्यले उत्तर दिए, गुरुजी, यसका लागि हामीले हेर्नुपर्छ कि कसरी गाँठो परेको छ। म यही सुन्न चाहन्थे। मूल प्रश्न यही हो कि जुन समस्यामा तिमी फसेका छौ, वास्तवमा त्यसको कारण के हो? कारण नै पत्तो नपाई त्यसको समाधान कहिले पनि सम्भव छैन। उनी भन्दै गए, मैले देखेको छु कि धेरैजसो मान्छे कुनै पनि समस्याको कारण नै नबुझी त्यसको समाधान खोजिरहेका हुन्छन्। कतिले मलाई सोध्छन् कि मलाई किन रिस उठ्छ? मानिसहरू सोध्छन् कि म आफ्नो रिसलाई कसरी काबुमा राखौँ? कोही यस्तो पनि सोध्छन् कि म भित्रको अहङ्कार कसरी उब्जियो? प्रिय शिष्य, जसरी डोरीमा गाँठो पारेर त्यसको प्रकृति बदलिँदैन, त्यही प्रकार मनुष्यमा पनि केही विकार आउँछ, तर ऊ भित्रको तत्त्व उही हुन्छ। आवश्यकता के छ भने कुनै पनि समस्याको कारण राम्ररी जान्नुपर्छ। जब कारण फेला पर्छ, त्यसको निवारण सहज हुन्छ। त भाइ बहिनीहरू, तपाईँलाई कस्तो लाग्यो? यो कथा कथा मात्र नहोस्, कथाले दिन खोजेको सन्देश तपाईँ हामीले हाम्रो पनि जीवनमा लागू गर्न सक्यौँ भने पक्कै पनि यसले जीवनको एउटा नयाँ ढोका खोल्नको लागि काम गर्नेछ। म यसरी नै यहाँहरूको बिचमा नयाँ नयाँ प्रसङ्गहरू, नयाँ नयाँ कहानीहरू, कहानी कहानी मात्र नभएर तपाईँको जीवनलाई एउटा टर्निङ पोइन्ट बनाउने खालका उत्प्रेरक कहानी प्रसङ्गहरू लिएर आउनेछु। आजलाई यति गरौँ। अर्को एपिसोड फेरि म यहाँहरूको बिचमा थप।